पछिल्लो समयमा पोखरा र कास्की जिल्लाका विभिन्न ठाउँहरू साहसिक खेलका लागि समेत प्रख्यात भएका छन्। कास्की जिल्लाको सारङकोटबाट गरिने प्याराग्लाइडिङ अहिले पोखराको ब्रान्ड नै बनेको छ भने हेम्जामा रहेको बन्जी जम्पमा रमाउनेको संख्या पनि बढेको छ। पोखरा र आसपासका गाउँहरूमा कसरी पर्यटकलाई तान्ने र उनीहरूलाई जति सक्यो धेरै समय पर्यटकीय गन्तव्यमा राख्ने उद्देश्यले गाउँ गाउँमा होमस्टे समेत सञ्चालनमा आएका छन्। केही ठाउँमा साहसिक खेल स्पोर्टहरू पनि थपिएका छन्। केही समय यता अन्नपूर्ण मार्गको प्रवेशद्वार बिरेठाटीमा साहसिक खेल क्यानोनिङको मज्जा लिन पाइने भएको छ। स्वदेशी तथा विदेशी पर्यटकहरूलाई साहसिक खेलको मज्जा दिलाउने गरी स्थानीय युवाहरूको करिब 1 करोडको लगानीमा बिरेठाटी क्यानोनिङको स्थापना गरिएको हो। यहाँ पर्यटकका लागि स्थानीय परिकार, रेस्टुरेन्ट लगायतका सुविधा समेत उपलब्ध रहेका छन्।
एक हो यो हैन। अब तपाईको यहाँ स्वदेशी अथवा विदेशी पर्यटकहरू धेरै हिँड्छन् हैन, तर डाइरेक्ट घान्द्रुकतिर जाने, घोडेपानी पुन हिल जाने हुन्छ, तर यहाँ चाहिँ नि रोकिने वातावरण भएन। किनकि यो रोकिने वातावरण नहुँदाखेरि हामीसँग यो नेचुरल उसहरू छन्। यसमा हामीले के गरेर चाहिँ अब यो स्वदेशी अथवा विदेशी पर्यटकलाई हामीले यहाँ एकछिन भने नि उनीहरूलाई भुलाउन सकिन्छ कि भनेर हामीले यो कन्सेप्ट राखेर यो गरेका हौँ। अनि
जस्तो पोखराबाट यहाँ आउन चाहनेहरूको लागि तपाईँले के कस्तो व्यवस्था गर्नुभएको छ, उनीहरू कसरी आउन सक्छन् यहाँ?
अब हामीले प्याकेज पनि गरेका छौँ। अनि पोखराबाट आउने स्वदेशी अथवा विदेशी पर्यटकलाई हामीले अब ट्रान्सपोर्टेसन सुविधाहरू पनि दिएको छौँ हाम्रो यो कम्पनीबाट। अनि ट्रान्सपोर्टेसन सुविधा साथै यहाँ खाना बस्नको सुविधा पनि हामीले दिएको छौँ।
स्वदेशी र विदेशी पर्यटकका लागि छुट्टा छुट्टै रेटमा क्यानोनिङ गर्ने व्यवस्था मिलाइएको छ। क्यानोनिङको मज्जा लिएका युवा समेत साहसिक खेलका लागि पोखरा उपयुक्त स्थान रहेको बताउँछन्।
पक्कै पनि एकदम रमणीय लाग्यो, एउटा क्षण हो यो, साहसिक खेल हो, त्यस कारणले पनि एकदमै रमाइलो लाग्यो। योभन्दा अगाडि पनि मैले गरिसकेको थिएँ र त्योभन्दा अझै फरक पाएँ मैले। यहाँ चाहिँ अलिकति लामो उचाइमा पनि छ, यो अलिकति हाइटमा भएको कारणले गर्दा पनि झर्न एकदमै गाह्रो भइरहेको थियो। अनि त्यो बिचमा आउने बित्तिकै त्यहाँ अलिकति खाल्टो जस्तो रहेछ, त्यसमा चाहिँ त्यहाँ अलिकति गाह्रो भयो मलाई। अनि अरू ठाउँमा त खासै त्यस्तो भएन।
बिरेठाटी पोखराबाट नजिकै पर्ने र सजिलै पुग्न सकिने, यहीबाट कास्कीका घान्द्रुक, छुमरुङ, अन्नपूर्ण बेस क्याम्प समेत जाने बाटो पर्ने भएकाले पनि यस क्षेत्रमा आउने बाह्य तथा आन्तरिक पर्यटकले साहसिक खेल क्यानोनिङको मज्जा लिने गरेका छन्।
पोखराबाट करिब 40 किलोमिटर पश्चिम बिरेठाटीमा अवस्थित यो क्यानोनिङ खेलबाट पर्यटकहरूको संख्यामा निकै ठूलो वृद्धि हुनका साथै पर्यटकहरूले निकै मनोरञ्जन प्राप्त गर्ने अपेक्षा राखिएको छ। एभन्युज खबरका लागि कमल पराजुली, कास्की।